अब श्रीमतीसँग कुरै नमिल्ने कहिल्यै। श्रीमतीले अब सिन्दुर पुछेर मैले छोडिसकेँ भनेर त्यागिसकेँ भनेर गयो कि उनी।
बुझ्ने कुरा होइन, तपाईँ आफै सिन्दुर हाल्न थाल्नुभएछ, श्रीमती बस्छ तपाईँको।
अब यस्तो हो क्या, कस्तो भन्दाखेरि म परे एउटा छोराछोरीलाई संस्कार सिकाउने,
अब हुने नचाहिने कुरा गर्नुहुन्छ तपाईँ। खोइ त सिकाएको?
उनीहरू सुन्नु पहिला सुन्नुहोस् कुरा, आमा परिन् पैसाको पछि दौडाउने, पैसाको पछि दौडाउने, सब पैसा, पैसै ठुलो कुरा, पैसातिर लाग भनेर छोराछोरीलाई आफ्नो बसमा ल्याउने।
आफू माइतीको डुलेर बस्ने अनि उनीहरू संस्कार सिक्छ। पैसा सब पैसा। अनि कुवेतबाट आएको 10
अनि एउटा बाउले सिकाउन खोजेको संस्कार कुनै छोराछोरीले सिक्छ? कुवेतबाट नेपाल फर्किनुभन्दा लगभग 1 वर्ष 6 महिना 1 वर्ष अगाडि उनीहरू मेरो मैले तलब पठाएँ, ल हामी बेङ्गलोर जाँदैछौँ काम गर्न कमाउन भनेर मैले पठाएको तलब लिएर गएका हुन्।
कुवेतमा कति समय बस्नुभयो, कति कमाउनु भयो,
10 वर्ष आउने जाने गरेँ, अब कमाइ कति भयो थाहा भएन।
कति वर्ष बस्नुभयो?
10 वर्ष आउने जाने भयो, छुट्टी आउने जाने गर्ने।
ए 10 वर्ष। अनि
के अरे मनमा शान्ति नै हुँदैन, यतातिर घरको तनाव, एकतिर यहाँ किचकिच साउको किचकिच, उतातिर त्यो बालुवामा काम गर्नु परेको पीडा, तपाईँको उसमा आयौँ भने बल्ल चाहिँ शान्ति यो तनाव दूर हुन्छ हट्छ भनेर चाहिँ मसँग गुनासो पोख्थे।
त्यसो भए अब
त्यस्तो गर्ने व्यक्ति। अनि म हो पागल भनिदिनु, म पागलै हो, बोला भनिदिनु बोले हो, सत्यको लागि सत्य हो, राम्रो के तपाईँले कुकुर हो भनिदिएमा म कुकुर भइदिने होइन?
हामीले कुकुर भने त तपाईँलाई मान्छेले भन्छ नि।
जसले भनेको उसलाई भन्दैछु, जसले भनेको उनलाई सुनाएको
तपाईँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ किन भन्नुहुन्छ त?
अनि तपाईँ नपत्याउने कुरो हो, प्रधानमन्त्री तपाईँ बन्छु भनेर किन भन्नुहुन्छ त? कसरी भन्नुहुन्छ तपाईँ प्रधानमन्त्री?
हो। त्यो किन भन्दा त्यो
तपाईँ सम्भवै नहुने कुरा गरेपछि तपाईँलाई हावा पागल नभनेर के भन्ने तपाईँलाई?
हो, त्यही असम्भवलाई सम्भव बनाउनै आएको छु। परिवार चाहिन्छ भने यो सबै त्याग, यो माला, यो वस्त्र सबै सबै हटा, सबै हटा, पैसा कमाउन लाग, परिवार पाल्न लाग, होइन भने यही काम गर्ने हो भने आफ्नो बाटो लाग भनेर परिवारबाट मलाई एकतर्फी दबाब आएकै हो। यो म खुलेर बोल्छु।
मान्छे कसैले के भने मैले कतै देखाएको थिएँ तपाईँलाई, तपाईँले घरमा चाहिँ बालबच्चा र श्रीमतीलाई छोडेर आउनु हिँड्नु भएको छ अरे।
छोडेर हिँडेको मैले होइन कि अझै पनि तिनीहरू यहाँ छन्, मनमा छन्, कहिले अझै पनि भेट हुने चाहना मेरो।
तपाईँको दुईवटा छोरा होइन?
दुईवटा छोरा एउटा छोरी हो, त्यसमध्येमा ठुलो छोरा चाहिँ बित्यो, अब एउटा छोरा एउटा छोरी चाहिँ छन्, त्यो चाहिँ छ।
एउटा छोरा र एउटा छोरी। श्रीमती घरमै हुनुहुन्छ?
श्रीमती उहाँ बेङ्गलोर हो
बेङ्गलोर कोसँग? किन?
कमाउन। म कुवेतमा थिएँ पहिला, अब कुवेतबाटै अचानक यो देशको लागि चाहिँ नि के गर्नु छ भनेर म सधैँका लागि आएँ।
पहिला
आएपछि चाहिँ नि गणेश गिरी योगी प्रधानमन्त्री दावेदार।
प्रधानमन्त्रीको दावेदार।
हजुर, त्यो समयले बनाउँछ त्यो।
कहिले हो प्रधानमन्त्री बन्ने तपाईँ ठ्याक्कै भन्नुहोस् त। समयको कुरा नगर्नुहोस् न, तपाईँ त कपाल फुटिसकेको छ, तपाईँ त अब जाने बेला भइसकेको छ, कहाँको प्रधानमन्त्रीको कुरा गर्नुभएको ए भर्खर चाली गर्नुभयो?
भर्खर भर्खर त 40 कटे।
तपाईँ रूपरेखा किन यस्तो छ छोरी मान्छेको जस्तो?
मैले देखाएँ त हजुरलाई, यही फोटो हो, यही फोटोद्वारा म छोरा केटा हो म।
होइन तपाईँ छोरा मान्छे कि छोरी मान्छे? छोरा मान्छे हो। अनि लाली पाउडर लाउनु भयो भने सिन्दुर हाल्नु भयो भने
अब देवी आमाले त्यस्तै गराउनु भयो त मलाई, म के गर्नु होइन।
यो कानको सुन्नै हो तपाईँको? के हो?
तपाईँ त डिप्रेसनमा हुनुहुन्छ अरे नि त।
अब भन्ने बित्तिकै रिसाउनु भयो।
के छ, कता कता सुनेको छु मैले, एकछिन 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 एकछिन, अब बल्ल म लाइनमा आउँदैछु है।
तपाईँ त डिप्रेसनकै रोगी हो अरे, त्यही भन्छन् मान्छेले।
अघि मैले कता कता सुने, मेरो कानमा सुने, पत्रकारहरू नै मिलेर प्रधानमन्त्रीसँग र त्यो के अरे हाम्रो गृहमन्त्रीसँग समन्वयन गरेर मलाई चाहिँ इन्डिया लगेर मलाई नारी बनाउने अरे
त्यो भने
तपाईँलाई नारी बनाउने।
भन्ने कुराकानी मैले आजै सुनेको छु माइतीघर मण्डलामा है।
हो र? अनि तपाईँलाई नारी बनाउन सम्भव छ त?
यदि
हो
होइन पत्रकारको भूमिका यसो यसलाई केटाकेटी सम्झेर खेलाइ खेलाइ त्यस्तो
केटाकेटीको कुरा होइन नि त, तपाईँलाई इन्डिया लिएर नारी बन्न सक्नुहुन्छ त तपाईँ छोरा मान्छे भए? तपाईँ पनि पत्याउने मान्छे त्यस्तै होइन भने?
होइन, यो एउटा यहाँबाट हटाउनको लागि एउटा प्रपञ्च पनि हुनसक्छ क्या।
तपाईँ टोपी खोल्नुहोस् त एकचोटि। नेपाली सिन्दुर किन?
ल देवीको, सबै देवीको
त्यो कपाल कति वर्षको भयो तपाईँको?
एकछिन,
कपाल कति वर्षको भयो तपाईँको?
भर्खर यो यति भएको 2 वर्ष भयो।
2 वर्षको भयो। अनि तपाईँ यहाँ माइतीघरमा सधैँ डुलिरहेको देख्छौँ, तपाईँको बारेमा खास तपाईँको व्यक्तिगत जीवनबारे कसैले जान्न चाहिरहेको छैन। तपाईँ आज नढाँटेर एउटा कुरा भन्नुहोस्, तपाईँको घर कहाँ, तपाईँको नाम के, ठ्याक्कै भन्नुहोस् त।
मेरो नाम अब गणेश गिरी नै हो। मेरो जन्मस्थान, मेरो पुर्खा भनौँ, मेरो पुर्ख्यौली भनौँ, डाङ्गुराई हो।
गणेश गिरी, दाङघोराई। अहिले आफन्तहरू कहाँ हुनुहुन्छ?
अब कोही कहाँ छन्, कोही कहाँ छन्, म सम्पर्कविहीन छु कि म।
तपाईँ ठ्याक्कै भन्नुहोस् न, आज झुटो नबोल्नुहोस् है। तपाईँ झुटो नबोल्नुहोस्। तपाईँले माइतीघर सबैले मजाको पात्र बनाइरहेछन्। तपाईँ घर ठ्याक्कै कहाँ हो र आफन्तहरू कहाँ? घर दाङघोराई भन्नुभयो, तपाईँको आफन्तहरू कहाँ छन् भन्नुहोस् त।
यसमा चाहिँ नि मलाई फसाउने चाल र षड्यन्त्र जाल चाहिँ नगर्नु कसैले पनि है।
फसाउने जालको कुरा तपाईँ आफन्त सोचेर फसाउने जाल हो यो।
होइन, यसो यसो गरेर त्यो पहिला प्रमाणहरू एकमुष्ट पार्ने, त्यहाँबाट त्यसलाई प्रहार गर्ने हुन्छ नि एउटा नियत सोच।
परार।
भनेपछि तपाईँले घरमा श्रीमती छोडेर आउनु भएको, तपाईँ त डराउने भएको,
यस्तो हो, सुन्नुहोस्, त्यसो हो भने जब म भविष्यवाणी गर्न थालेँ, झाँक्री हो, झाँक्रीको काम गर्न थालेँ,
ए तपाईँ झाँक्री हो?
अब भन्नै पर्छ, त्यो चाहिँ नभनौँ, झाँक्री चाहिँ हो।
कस्तो वन झाँक्री कि घर झाँक्री?
र मैले त्यो भविष्यवाणी गर्ने अनि फुकफाक गर्ने चाहिँ नि अब त्यो गर्थेँ, अनि
तपाईँले भविष्यवाणी गर्नुहुन्छ।
पहिला गर्नुहुन्थ्यो।
जोखाना हेर्ने गर्थेँ। त्यतिखेर चाहिँ नि मेरो परिवारबाट एउटै दबाब आयो।
के दबाब आयो तपाईँले?
के आयो भन्दाखेरि परिवार चाहिन्छ भने यो सबै त्याग, यो माला, यो वस्त्र सबै सबै हटा, सबै हटा, पैसा कमाउन लाग, परिवार पाल्न लाग, होइन भने यही काम गर्ने हो भने आफ्नो बाटो लाग भनेर परिवारबाट मलाई एकतर्फी दबाब आएकै हो। यो म खुलेर बोल्छु।
मान्छे कसैले के भने मैले कतै देखाएको थिएँ तपाईँलाई, तपाईँले घरमा चाहिँ बालबच्चा र श्रीमतीलाई छोडेर आउनु हिँड्नु भएको छ अरे।
छोडेर हिँडेको मैले होइन कि अझै पनि तिनीहरू यहाँ छन्, मनमा छन्, कहिले अझै पनि भेट हुने चाहना।
तपाईँको दुईवटा छोरा होइन?
दुईवटा छोरा एउटा छोरी हो, त्यसमध्येमा ठुलो छोरा चाहिँ बित्यो, अब एउटा छोरा एउटा छोरी चाहिँ छन्, त्यो चाहिँ छ।
एउटा छोरा र एउटा छोरी। श्रीमती घरमै हुनुहुन्छ?
श्रीमती उहाँ बेङ्गलोर हो
बेङ्गलोर कोसँग? किन?
कमाउन। म कुवेतमा थिएँ पहिला, अब कुवेतबाटै अचानक यो देशको लागि चाहिँ नि के गर्नु छ भनेर म सधैँका लागि आएँ।
पहिला?
आएपछि म नेपाल कुवेतबाट नेपाल फर्किनुभन्दा लगभग 1 वर्ष 6 महिना 1 वर्ष अगाडि उनीहरू मेरो मैले तलब पठाएँ, ल हामी बेङ्गलोर जाँदैछौँ काम गर्न कमाउन भनेर मैले पठाएको तलब लिएर गएका हुँ।
कुवेतमा कति समय बस्नुभयो, कति कमाउनु भयो?
10 वर्ष आउने जाने गरेँ, अब कमाइ कति भयो थाहा भएन।
कति वर्ष बस्नुभयो?
10 वर्ष आउने जाने भयो, छुट्टी आउने जाने गर्नु
ए 10 वर्ष। अनि यो रूप धारण गर्नुभएको कति भयो?
11 वर्ष।
उमेर कति पुग्यो?
अहिले 43। नागरिकता अनुसारले त 45 पुग्न जान्छ, हुनु लगभग 44-45 जस्तै हुन जान्छ, तर मेरो असली चाहिँ नि 43, अब 44 पुग्छु।
गणेशजी, तपाईँले यो जुन रूप धारण गर्नुभएको छ, तपाईँले सत्य बोल्नुहोस् है।
म झुटो किन बोल्नु?
झुटो। तपाईँलाई माइतीघरमा देख्ने जतिले तपाईँले पागल भन्छन् क्या। तपाईँ यस्तो किन गरिरहनु भएको छ र माइतीघरमा यसरी किन हिँडिराख्नु भएको छ? तपाईँले डिप्रेसनको शिकार पनि भन्छन्, तपाईँलाई पागल मान्छे पनि भन्छन्, तपाईँ चाहिँ घरमा यो लफडा गरेर यो रूप धारण गरेर हिँडेको मान्छे पनि भन्छन्। यो सत्य सत्य भन्नुहोस् त, तपाईँलाई कहीँ न कहीँ त हेर्छ हेर्छ तपाईँलाई।
सुन्नुहोस्, भन्ने मान्छेले हरेक भन्छन्, अनेक भन्छन्, के सबैको कुरा लिएर हिँडियो भने वास्तविक डिप्रेसन भइन्छ।
होइन, उनीहरूको कुरै नसुन्ने त।
त्यो मैले सुनेकै छैन।
आखिर तपाईँ को हो भन्ने जान्न चाहिरहेछ नि त मान्छेले।
म गणेश गिरी योगी हुँ, मेरो थर भनेको गिरी हो, पुर्ख्यौली म दसनामी जोगी हो, दसनामी जोगी र चाहिँ नि म गिरी हो थर।
होइन, यहीँ पनि केही माग राखेर त, यहीँ पनि केही माग राखेर तपाईँहरू अब यो हुने नचाहिने माग राखेर बस्नु भएको छ भविष्यको प्रधानमन्त्री भनेर।
अहिले म चाहिँ नि ध्यान तपस्या योग साधना गरेर
कहाँ गर्नुभयो यहाँ धान?
योगी भएको।
कहाँ ठाउँ?
कुवेतमा पनि गरेँ, यहाँ पनि गरेँ, छ रहेछ।
कुवेतमा सम्भव छ? कहाँ छ, कहाँ छ सम्भव? कुन ठाउँमा छ कुवेतमा तपाईँले चाहिँ त ध्यान तपस्या गर्ने?
मैले गरेँ, जहाँ गरेँ नि गरेँ। अब त्यो देखाउने कुरो मैले लुकेर गरेँ, लुकेर गरेकै हो।
मुस्लिम कन्ट्रीमा तपाईँले गएर त्यहाँ ध्यान तपस्या गर्नुभयो
लुके अब त्यो आँखाले नदेखाएर कानले नसुनेको कुरा कसरी पत्याउनु त?
तपाईँले फेरि गफाइदिन थाल्नुभयो क्या? न कुवेतमा त्यो सम्भव छ त? तपाईँले हुने चाहिने कुरा गर्नुहोस्।
मैले लुकेर गरेँ, लुकेर गरेँ, थाहा नपाउने हिसाबले गरेँ।
कति वर्ष गर्नुभयो त्यस्तो ध्यान तपस्या तपाईँले?
त्यहाँ लगभग 2 वर्ष गरेँ।
अब एउटा कुरा भन्नुहोस्, तपाईँ माइतीघर चाहिँ किन आउनु भएको छ क्या? तपाईँ त भविष्यको प्रधानमन्त्री भन्नुभयो, न तपाईँ कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्छ, न तपाईँको ठुलो प्लेटफर्म, तपाईँ प्रोफाइल छ।
हजुर,
देवी चढ्यो क्या हो?
आइहाल्नुहुन्छ नि देवी देवता त, आउनु कति बेर लाग्छ र, उहाँहरूले चाह्यो भने आइहाल्नुहुन्छ नि।
र मन्त्र गरेर अलि शान्त बनाउनुहोस् है फेरि, हामीलाई केही त हुन्न नि।
शान्तै हो, मैले रोकिरहेको छु।
ए फेरि हामीलाई ढाल्ने काम चाहिँ नगर्नु है फेरि।
उहाँहरूले
भनेपछि तपाईँको श्रीमतीसँग चाहिँ अहिले सम्पर्क छैन?
एकचोटि जब म यहाँ माइतीघर मण्डलामा 8 महिना भइरहेको थियो, मैले धरना बस्दै गर्दा त्यतिखेर चाहिँ एकजना पत्रकारले मेरो चाहिँ अन्तर्वार्ता लिनुभयो। लिइसकेपछि चाहिँ नि अचानक मेरो कान्छो छोरोले चाहिँ नि त्यो अन्तर्वार्ता हेरेछ र फोन नम्बरसहित फोन नम्बर लिएर मागेर त्यो पत्रकार चाहिँ नि मलाई खोज्दै खोज्दै माइती घरमा भेट भएर त्यतिखेर चाहिँ नि छोरोसँग प्रत्यक्ष कुराकानी भयो। त्यतिखेर श्री स्वस्थानीको समय थियो र त्यतिखेर नै मेरो जेठो छोरो बितेको सूचना पनि मैले त्यहीँबाट प्राप्त गरेँ।
तपाईँ यहाँ बाहिर निस्किसकेपछि तपाईँ छोरा बितेको खबर पाउनुभयो तपाईँले?
बाहिर निस्केपछि भन्नाले
भन्नाले घर छोडिसकेपछि तपाईँले चाहिँ
नत्र म सम्पर्कविहीन नै थिएँ। बेला बेलामा अब श्रीमतीसँग कुरै नमिल्ने कहिल्यै, श्रीमतीले अब सिन्दुर पुछेर मैले छोडिसकेँ भनेर त्यागिसकेँ भनेर गयो कि उनी।
बुझ्ने कुरा होइन, तपाईँ आफै सिन्दुर हाल्न थाल्नुभएछ, श्रीमती बस्छ तपाईँको।
अब यस्तो हो क्या, कस्तो भन्दाखेरि म परे एउटा छोराछोरीलाई संस्कार सिकाउने,
अब हुने नचाहिने कुरा गर्नुहुन्छ तपाईँ। खोइ त सिकाएको?
उनीहरू सुन्नुहोस्, पहिला सुन्नुहोस् कुरा, आमा परिन् पैसाको पछि दौडाउने, पैसाको पछि दौडाउने, सब पैसा, पैसै ठुलो कुरा, पैसातिर लाग भनेर छोराछोरीलाई आफ्नो बसमा ल्याउने।
अब माइतीघर डुलेर बस्ने अनि उनीहरू संस्कार सिक्छ? पैसा सब पैसा। अनि कुवेतबाट आएको 10,
अनि एउटा बाउले सिकाउन खोजेको संस्कार कुनै छोराछोरीले सिक्छ?
अनि कुवेतबाट ल्याएको 10 वर्षको कमाइ खोइ त?
त्यो केही त्यसमा म सहकारी पीडित हो है, यसमा चाहिँ म भन्छु।
सहकारी पीडित हो? कति फसाउनु भयो सहकारीमा?
अब कति फस्यो म जान्दिनँ। पहिला चाहिँ नि तिरियो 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 तिर्दा तिर्दा पनि पछि चाहिँ नि पासबुक नै दिएन। कहिले त्यो बचत कति भएको छ पनि थाहा नहुने, अनि त्यहाँबाट ब्याज कति छ पनि थाहा नहुने, सामा कति छ पनि थाहा नहुने। त्यस्तो
तपाईँ श्रीमतीलाई गलत आरोप लाउनु भयो क्या, पैसाको पछि लाग्ने भनेर यसरी आरोप लाउनु मिल्दैन।
हो त्यो हो। नै नै आरोप लगाएको होइन यो
के छ तपाईँसँग प्रमाण के छ श्रीमती पैसा पछि लाग्यो भनेर?
पैसा, त्यो अब पैसालाई नै मान्यता दिएर अगाडि बढेपछि के गर्नु त?
तपाईँले राम्रो गर्नु भएन होला, श्रीमतीलाई टर्चर गर्नुभयो होला।
अब मैले सुन्नुहोस्, मैले मेरो जिम्मेवारीले भ्याएसम्म चाहिँ नि मैले मेरो परिवारलाई मैले हेरेकै हो। जब मेरो चाहिँ नि कामले चाहिँ नि अब म यतातिर फर्किने भएपछि त म त बेरोजगार हुने भएँ होइन, म त आफ्नो कर्ममा लाग्ने भएँ, के हुन्छ कस्तो हुन्छ भनेर। त्यसपछि चाहिँ नि उनीहरू उता गएका हुन्।
भनेपछि श्रीमतीको तनावले गर्दा तपाईँले माइती घरमा यसरी आएर यो रूप धारण गर्नुभयो।
यो तनावले, यो श्रीमतीको तनावले गर्दा यो यस्तो भयो भन्ने चाहिँ प्रमाणित चाहिँ गर्न नखोज्नुहोस् है, त्यो चाहिँ नि गलत हो।
तपाईँको विचार अनुसार, तपाईँको त्यो सोच अनुसार यस्तो लाग्यो क्या। तपाईँ हिजो राम्रोसँग दुःख गरेर कमाउने मान्छे आज माइती घरमा एकाएक बेरोजगारी भएर चाहिँ
त्यस्तो होइन, होइन होइन होइन, त्यो चाहिँ होइन। भन्नेले भन्नुहुन्छ, सुन्नुहोस्, कतिले भन्नुभयो म कुवेत छँदा पनि सामाजिक सञ्जाल यो ऊ चलाउँथेँ, के अरे टिकटक लाइभ चलाउँथेँ, त्यहाँ यहाँबाट पनि चलाउँथेँ। कतिजना मान्छेहरू त यस्ता पनि विदेशबाट भेटिनु भयो कि ओहो गुरु हजुरको यसमा लाइभमा नआएसम्म त हामीलाई त यो के अरे मनमा शान्ति नै हुँदैन। यतातिर घरको तनाव, एकतिर यहाँ किचकिच, साउको किचकिच, उतातिर त्यो बालुवामा काम गर्नु परेको पीडा, तपाईँको उसमा आयौँ भने बल्ल चाहिँ शान्ति यो तनाव दूर हुन्छ, हट्छ भनेर चाहिँ मसँग गुनासो पोख्थे।
त्यसो भए अब
त्यस्तो गर्ने व्यक्ति अनि म हो पागल भनिदिनु, म पागलै हो, बोला भनिदिनु बोले हो, सत्यको लागि सत्य हो, राम्रो के तपाईँले कुकुर हो भनिदिएमा म कुकुर भइदिने होइन।
हामीले कुकुर भने त तपाईँलाई मान्छेले भन्छ नि।
जसले भनेको उसलाई भन्दैछु,
तपाईँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ किन भन्नुहुन्छ त?
जसले भनेको उनलाई सुनाएको
अनि तपाईँ नपत्याउने कुरो हो, प्रधानमन्त्री तपाईँ बन्छु भनेर किन भन्नुहुन्छ त? कसरी भन्नुहुन्छ तपाईँ प्रधानमन्त्री?
हो। त्यो किन भन्दा त्यो
तपाईँ सम्भवै नहुने कुरा गरेपछि तपाईँलाई हावा पागल नभनेर के भन्ने तपाईँलाई?
हो, त्यही असम्भवलाई सम्भव बनाउनै आएको
कसरी सम्भव?
यो चाहिँ हो
आयो पुलिस आयो, पुलिस आयो, हानान पऱ्यो त।
सम्भव कसरी हुन्छ? कस्ता कस्ता मान्छे त प्रधानमन्त्री बन्न सक्छ, तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
है। त्यो समयले बताउँछ, यो समयको खेल हो,
बरु म वडा अध्यक्ष बन्छु भन्नु, वडा सदस्य बन्छु भनेर सुहाउने कुरा गर्नु न।
समयको खेल हो, समयले बनाउँछ कि
नाक कहिले छेर्नुभयो तपाईँले?
बरु अर्को बिहे गर्नुहोस्, मजाले घरबार गरेर बस्नुहोस्। यसरी माइती घरमा यस्तो अल्पत्र परेर बसेर हुन्छ तपाईँ?
त्यो गरौँला नि, समय आएपछि त्यो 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 गरौँला, गर्ने कुरा त्यो आफ्नो ठाउँमा छ, पछि सोचौँला, सोच्ने समय छ अहिले।
उमेर पनि रहेछ। तपाईँ माइतीघर कहाँ सुन्नुहुन्छ?
त्यो छोडिदिनुहोस्, अब म कहाँ सुत्छु, के खान्छु, कहाँ।
माइतीघरमा बसेपछि त समस्या त होला त तपाईँलाई।